यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा रौतहट जिल्लाका प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ। सिल्डे साहब नमस्कार, स्वागत छ तपाईँलाई स्पेस 4K टेलिभिजनको प्रत्यक्ष प्रसारणमा।
धन्यवाद। हजुर।
कस्तो छ रौतहटको सुरक्षा व्यवस्थाको अवस्था, मतदानको अवस्था? सौहार्दपूर्ण ढङ्गले मतदान भइरहेको छ सिल्डे साहब?
रौतहट जिल्लामा 277वटा मतदान स्थलका 541वटा केन्द्र र 3वटा अस्थायी मतदान केन्द्र गरी 544वटा मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा समयमै निर्वाचन सम्पन्न भएको छ, निर्वाचन सुरुवात भएको छ। अब अहिले चाहिँ एका ठाउँमा केही विषयहरू चाहिँ यो नाम नामेसी नमिलेको केही विषयमा सामान्य विवादहरू मात्रै भएको, अन्यत्र चाहिँ सबै ठाउँमा शान्तिपूर्ण रूपमा सुचारू भइरहेको छ मतदान।
त्यहाँको सुरक्षा चुस्ततालाई, सुरक्षाको प्रि एजम्पसन गरेर संवेदनशीलतालाई चाहिँ तपाईँहरूले कसरी क्याटेगोराइज गर्नुभएको छ सिल्डे साहब?
नै अब संवेदनशील जिल्लाको रूपमा यो जब जनसङ्ख्या धेरै भएपछि चाहिँ यसलाई संवेदनशील र योभन्दा अगाडिका घटनाक्रमलाई हेर्दा संवेदनशील जिल्लाकै रूपमा लिइन्छ। तथापि अहिले चाहिँ सबै सुरक्षा निकायको समन्वयात्मक प्रयास र चाहिँ व्यापक संयुक्त गस्ती लगायत मतदान केन्द्र, मतदान स्थलहरूको सुरक्षा प्रबन्ध र एकीकृत सुरक्षा योजना बमोजिम हाम्रो योजनाबद्ध ढङ्गले जुन सुरक्षा परिचालन भइरहेछ त्यसले चाहिँ मतदान कार्यमा मतदातालाई ढुक्क भएर मतदान गर्ने वातावरण बनायो।
अब यतिखेर चाहिँ रौतहटमा के कति मत खस्यो होला वा चाहिँ मतदाताहरूको उत्साह चाहिँ कस्तो छ?
मैले तपाईँलाई सुनेको छैन। मैले
मतदाताहरूको उत्साह कस्तो छ लाइनमा पङ्क्तिबद्ध हिसाबले बुथहरूमा, होइन?
एकदम अहिलेसम्म लगभग प्रारम्भिक रूपमै हामी 9:30 बजेसम्म पनि लगभग 14% मतदान भइसकेको छ। मतदाता लाइनमा कुरेर बसिराख्नु भएको छ, लाइनबद्ध हुनुभएको छ। सबै ठाउँबाट मतदान अधिकृतहरूले आफ्नो वाट्सएप ग्रुपमा चाहिँ पठाइराख्नु भएको छ। एकदम उत्साहजनक ढङ्गले मतदान कार्य भइरहेको छ।
अब सुरक्षाको संवेदनशीलता त्यस्तो अप्रिय घटना हुने खालको केही पनि छैन, तपाईँहरू एकदमै सक्षमताका साथ लागिराख्नु भएको छ त्यो ठाउँमा। रौतहट अब सीमा जोडिएका कैयन ठाउँहरू पनि होलान् होइन, त्यसमा समस्या आउन सक्छ भन्ने कुरालाई कसरी हेर्नु भएको छ सिल्डे साहब?
हजुर, नै हाम्रो यो हाम्रो एकीकृत निर्वाचन एकीकृत सुरक्षा योजना बमोजिमै हामीले चाहिँ सीमावर्ती क्षेत्र र चाहिँ बाक्ला बस्तीहरू भएको ठाउँ, यसभन्दा अगाडि भएका चाहिँ विभिन्न किसिमका घटनाहरूलाई विश्लेषण गरेरै केही किसिमको डिप्लोइमेन्ट भएको छ। त्यस कारणले अहिलेसम्म त्यस्तो देखिने कुनै सम्भावना छैन।
सबै ठाउँमा शान्तिपूर्ण छ जिल्लाभरिका सबै मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा?
सबै ठाउँमा शान्तिपूर्ण छ। अब एका ठाउँमा उसले मेरो अपमान गर्यो, मेरो मतदातामा कसको थर मिलेन, के मिलेन भन्ने विषयमा अलिअलि भनाबाहिरी भन्ने कुरो त यो सामान्य नै लिनुपर्छ।
हस् सिल्डे साहब, महत्त्वपूर्ण समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, एकदम धन्यवाद।
नमस्कार।